र एकदमै खुसी लागेको छ। सँगसँगै गीतैबाट सुरु गर्नु भन्नुभएको छ है। यो दिपिकाबाट सुरु गर्ने कि? यो अझ विशेष, तिज विशेष भएको कारणले गर्दाखेरि गायिकाले अझ उठाइदिनु भयो भने अझ सजिलो हुन्थ्यो। शब्द याद छ भने यहाँले उठाउन सक्नुहुन्छ है त।
हेलो, नमस्ते सबैजनालाई। म त यहाँ यसरी जोडिने मौका पाएँ, साँच्चीकै एउटा सपना जस्तो लागिरहेछ। एकदम आफूलाई भाग्यमानी ठानेको छु र यहाँ सम्पूर्ण कोसेढुङ्गा मुभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म गीतै गाउँछु है त। हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। धन्यवाद।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ। ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब। Thank you, thank you, thank you sir, thank you.
हस्, thank you so much. खेमजीलाई धन्यवाद दिन चाहेँ र म गायिकाज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति मिठो गीत गाइदिनु भयो र उहाँहरूको यो जुगलबन्दी भोलिका दिनहरूमा पनि अरू चलचित्रमा पनि हामीले हेर्न पाऊँ, धेरै धेरै शुभकामना पनि रहेको छ। गीतकार नेत्र अर्यालजी कता हुनुहुन्छ? नेत्रजीलाई पनि, ओके, सरी, मैले देखिनँ। नेत्रजी, केही यो गीतको रचनाको विषयमा केही अलिकति भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद सर। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार, मेरा अग्रजदेखि समकालीन म हेर्दै हुर्केकोदेखि लिएर अहिले गरिरहनु भएको सबैलाई सम्झना, विशेष गरेर हाम्रो सरोज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो विशेष खालको कथा व्यथा त यसमा केही छैन। हाम्रो डाइरेक्टर साहबसँग अनि दिनेश सरसँग भेटेर कुरा गर्दाखेरि यो गीतको चाहिँ एउटा सिचुएसन केही बताउनु भएको थियो। अनि फिल्ममा, अनि यस फिल्ममा चाहिँ समग्र फिल्मको प्रतिनिधित्व गर्दै एउटा सुरुवातदेखि यो हुन्छ भनेर भन्नुभयो। अनि उहाँहरूकै कन्सेप्ट अनुसार हामीले चाहिँ लिरिक्स तयार गरेर म्युजिक कम्पोज भइसकेपछि हामी रेकर्डको काम गरे हो। त्यसले गर्दा त्यस्तो विशेषै यो त छैन, तर मनोरञ्जन दिने खालको, जसरी फिल्मलाई स्टार्टिङ गर्नको लागि आवश्यक एउटा वस्तु हामीले बनाउन सफल भएका छौँ भन्ने आशा गरेका छौँ। हेरौँ दर्शक श्रोताको माया कस्तो हुन्छ यो फिल्म आएपछि र अब गीत रिलिज भइसकेपछि आउने प्रतिक्रियाले नै यसमा यस्तो गऱ्यौँ भन्ने चाहिँ त्यो एउटा हक रहला भन्ने अनुभूति गर्न चाहन्छु।
ओके, धन्यवाद नेत्रजीलाई। र मैले अब म्युजिकल टिमलाई समेट्न सकेँ, गायिका, गायक, सङ्गीतकार र गीतकारको कुरा पनि सुनिसकेको छु मैले। अब म कलाकार, निर्देशकसँगको कुराकानी यहाँहरू माझ राख्छु, उहाँहरूको कुराहरू पनि हामी सुन्छौँ। सँगै दिनेशजी भर्खरै आइपुग्नु भएको छ, कति राम्रो देखिएको छ भिडियोमा। र दिनेशजीबाट सुरु गरौँ, कस्तो रह्यो यो चलचित्रमा काम गर्दा, गीतमा काम गर्दा, अलिकति केही आफ्नो अनुभव सुनाइदिनको लागि म अनुरोध गर्छु।
Thank you so much, Sachit खड्काज्यू। म अलिकति थोरै जाममा परेर लेट भएँ, अलिकति ढिला आएकोमा क्षमा प्रार्थी छु। डाइरेक्टर साहब, प्रोड्युसर साहब, सबैजना मेरो अग्रज कलाकारज्यूहरू। र यो आज जुन गीत तपाईँले हेरिसक्नुभयो, नत्र भने जिन्दगी व्यर्थ छ। सुटिङमा चाहिँ हामीले बहुत रमाइलो 3 दिन गऱ्यौँ। गीतै हेर्न पाइनँ आफूले। म चिनिन्छु नि, चिनिन्छ मलाई? ठिक छ, नचिन्ने नि केही छैन। यो तिज विशेष कार्यक्रम हो, हाम्रो नायिकाज्यूहरूलाई बनाइएको। तर हाम्रो फिल्मभित्र कोसेढुङ्गाको एउटा स्टार्टिङ, कोसेढुङ्गाको कथाभित्रको एउटा जुन एउटा पात्रबाट उठेको त्यो भित्रको एउटा रमाइलो चिजलाई यो गीत अत्यन्तै रमाइलो बनाइदिनु भएको छ। त्यहाँमाथि तिज विशेष, फिल्ममा पनि छु म, कोसेढुङ्गाको एउटा पात्र त्यहाँ पनि चिनिने पात्रैको रूपमा छु। र अब जे होस् यो गीतमा पनि हिरोहरूले नभ्याएको कारणले मैले अलिअलि ओभरटेक गर्न पाएँ, त्यसको लागि हाम्रो अग्रज हिरो दाइहरूलाई पनि धन्यवाद। तपाईँहरू आइदियो भए मेरो त्यत्रो किन हुन्थ्यो र त्यो। तर कहिलेकाहीँ हुन्छ समयले त्यस्तो त्यस्तो नि राम्रै जुराउँछ। मलाई चाहिँ अडियो गीत एकदमै मन परेको, भिडियो हेर्नै पाएको छैन अहिले, एकछिनमा हेर्छु। तर सुटिङमा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो। अनि हिमालय जाभामा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्न थाहा होला त्यो। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले, अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। तर एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिकाज्यू, उहाँहरूले साथ दिनुभएको छ एकदमै राम्रो। त्यहाँमाथि अत्यन्तै राम्रै ब्युटिफुल एकदमै शालीन राम्री नायिका हाम्रो नीति शाहज्यू। हेलो, देखिए नि मलाई, नदेखे पनि ठिकै छ। अनि रिचा शर्माज्यू अमेरिका हुनुहुन्छ क्यारे, सुरक्षा पन्त नि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइने क्या। उहाँले पनि एकदमै राम्रो नाच्नु भएको छ। उहाँ तिनजना नायिकाज्यूलाई एकदमै रेस्पेक्ट छ। आर्यन दाई आइदिएको भए मैले त्यति रोल पाउँदैन थिएँ। Thank you दाईलाई पनि, सरोज दाई सबैलाई, प्रवीण, विशेष त प्रवीण खतिवडा दाईलाई धन्यवाद। फिल्ममा त्यो गीतमा आइदियो भए मेरो त त्यत्रो रोलै हुँदैन थियो कसम। Thank you so much. यो फिल्म एकदमै राम्रो छ। भदौ 12 गते, अब डेट सर्नेवाला छैन। विश्वभर 41 43वटा देशसहित एकैचोटि प्रदर्शन भन्ने कुरा हामीले पनि थाहा पाइसकेका छौँ। प्याट्रिक दाई, रमेश दाई लगायत सबैलाई, सेभेन सिज इन्टरनेसनललाई पनि thank you so much. Saroj पौडेलज्यूको कोसेढुङ्गा blockbuster त्यहाँ लेखिरहेछ। कोसेढुङ्गा त्योभन्दा अझ राम्रो मुभी बनेको छ। कहिलेकाहीँ कथाको आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरेको फिल्म। सरोज दाईलाई thank you so much. धेरैवटा फिल्ममा त काम गरेको छैन, 5-7वटामा गर्दाखेरि सरोज दाईसँग काम गर्दा एकदमै मजा आयो, एकदमै आनन्द तरिकाले रमाइलो तरिकाले गऱ्यो। Thank you so much. Bhadau 12 गते सम्पूर्ण आदरणीय हाम्रो पत्रकार मित्रज्यूहरू, हजुरहरू नै यो फिल्म सफल पार्ने कि विफल पार्ने भन्ने ठुलो हात छ। त्यही भएर हजुरहरू सफल हुनुभयो भने हामी पनि राम्रै होला, नत्र भए के होला र। त्यही भएर हजुरहरूले पनि व्यापक दर्शक सामु पुर्याइदिनु, नत्र भए जिन्दगी व्यर्थ छ। हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सफल पारौँ। अहिले सफल पाऱ्यो भने अर्कोचोटि नि खेल्न पाइन्छ, नत्र फेरि उहाँहरू कहाँ जान्छन् थाहै पाइन्न भन्दै आइदिनु भयो, सपोर्ट गरिदिनु होला। Thank you so much. भरैबाट जताततै जे खोज्दा पनि नत्र भने जिन्दगी व्यर्थ छ भनेर यो जिन्दगीलाई त अर्थपूर्ण बनाइदिनु होला। Thank you so much, love you all, thank you.
र राम्रो कलाकार, स्ट्यान्डअप कमेडियन र राम्रो कार्यक्रम होस्ट पनि हो, त्यो हामीले अहिले सुनि पनि सकेका छौँ। किनभने त्यो बोल्दा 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 लामै बोले त होइन, पत्तै भएन, सायद हाम्रो साथीहरूलाई मजा पनि आयो खिच्नलाई। ओके, दिनेशलाई thank you so much, राम्रो कलाकार पनि। र दिनेशले पनि भनिसकेको छ, हामीले पनि भनिरहेका छौँ कि कोसेढुङ्गा यो एउटा चलचित्र नेपालमा त यसको प्रदर्शन विशेष बनाउनका लागि मनोज दाई, उज्जवल दाईको टिम लागिरहनु भएको छ र सँगसँगै विश्वव्यापी प्रदर्शनमा पनि जहाँ जहाँ नेपाली चलचित्रहरूलाई एउटा सीमित रेस्टुरेन्टमा होस् वा एउटा सानो पर्दामा खुम्चिएर हेर्नुपर्ने त्यो बाध्यताकारी अवस्थालाई चिर्दै सेभेन सिज इन्टरनेसनल फिल्म्सले यो पटक चलचित्रलाई 40 भन्दा बढी देशमा बक्स अफिस प्रणाली मार्फत नै देखाउनका लागि उहाँहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। सबै चाँजो पाँचो मिलाइसक्नु भएको छ, अझ देशहरू थपिने क्रममा छ र विशेष गरी America, Australia, Japan, New Zealand, Canada यी देशहरूमा त बक्स अफिस सिस्टमबाट नै चलचित्र हामीले हेर्दै आइरहेका छौँ, उहाँले देखाउँदै आउनु भएको छ। मिडल इस्टमा पनि यो चलचित्रको उहाँहरूले काम गर्दै आउनु भएको छ भने कोसेढुङ्गाको हकमा 40 बढी देशमा यो चलचित्र लाग्दैछ र यसको चाँजो पाँचो, यसको तयारी के हो, कस्तो हो, आधिकारिक रूपमै आज यति धेरै मिडियाको सामु आफ्नो कुरा राखिदिनका लागि म सेभेन सिज इन्टरनेसनल फिल्म्सका सिइओ प्याट्रिक सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार।
आज त खास यो गीतको प्रोग्राम हो। रिलिजको बारेमा त हामीले भनिरहेछौँ, 43वटा देश त कन्फर्म भइसकेको छ। अब दुई चारवटा अझै थप्ने प्लानमा छौँ। गीतको चाहिँ हाम्रो यो टिकटक कम्पिटिसन हुँदैछ आजदेखि, त्यो चाहिँ भइसक्यो भनौँ।
त्यो म अलि भन्छु दाइ।
त्यसमा चाहिँ आज फोकस छ हाम्रो, अरू त अब रिलिजमै भेटौँला।
हस्, thank you so much. अरू आधिकारिक कुराहरू, रिलिजको कुराहरू उहाँले गर्नुहुन्छ। सँगै मसँग विशाल दाई हुनुहुन्छ। विशाल पाडी दाई, यो टिमसँग, यो चलचित्रसँग जोडिन पाउँदाको आफ्नो अनुभव अलिकति बताइदिनुहोस् न प्लिज।
नमस्कार, विशाल पहाडी तर्फबाट। अब भदौ 12 गते कोसेढुङ्गालाई सफल पारिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। Thank you.
Okay, thank you so much. एकदम मिठो बोली उहाँले दिनुभयो। म सँगसँगै आदरणीय म सरोज दाईलाई ससम्मान स्वरूप यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। सरोज दाई, यो चलचित्रसँग सम्बन्धित रहेर कोसेढुङ्गामा जोडिन पाउँदाका आफ्ना कुराहरू अलिकति सेयर गरिदिनको लागि म अनुरोध गर्छु दाई।
Thank you. सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मेरो सहकर्मी कलाकार साथीहरू, निर्देशकज्यू, निर्माताज्यूहरू, अब सबै कुरा दिनेशजीले अघि लामै भाषण गर्नुभयो, उहाँले भनिसक्नु भएको छ, मैले थप्ने कुरा त केही पनि छैन। म यति मात्र भन्न चाहन्छु कि मलाई पनि यो टिमभित्र समावेश गरेर अभिनय गर्ने मौका दिनुभएकोमा निर्माता, निर्देशक ज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। गीत आज हामीले हेऱ्यौँ, यो गीत हेरिराख्दाखेरि अब थाहा छैन किन हो, मैले चाहिँ आर्यनजीलाई एकदमै मिस गरेँ। गीतले एकदम खोजिरहेको थियो, अब उहाँको समय व्यस्तताले हो कि के हो, जति जति बेला नीतिजीलाई देखाइन्थ्यो त्यति त्यतिखेर आर्यन सिग्देलको त्यहाँ उपस्थिति मैले एडिटर भाइसँग पनि सेयर गरेको थिएँ अघि हेर्दा हेर्दै यो गीतको क्रममा। जस एनिवे दिनेशजीले अघि भन्नुभयो आर्यन दाईले नआइदिएर मैले चान्स पाएँ भनेर, ठिकै छ, तपाईँले गरेको पनि राम्रै छ दिनेशजी। म चाहिँ नि फिल्मको सफलताको शुभकामना दिन चाहन्छु र स्पेसल्ली प्याट्रिक सुवेदीजी, जसले 43वटा देशमा यो सिनेमालाई।